कोही व्यक्ति बन्दैमा देश बन्दैन सर, कोही व्यक्ति प्रधानमन्त्री बन्दैमा देश बन्दैन सर, कोही व्यक्ति गृहमन्त्री बन्दैमा पुलिस राम्रो हुँदैन सर। जस्तै रवि लामिछानेले म प्रहरी राम्ररी चलाउँछु भन्नुहुन्थ्यो होइन? त्यो प्रहरीले हिजो कैलाश सिरोहियालाई चाहिँ समात्न गयो। त्यही प्रहरीलाई तपाईँले हिजो मिसयुज गरेको कारणले त्यही प्रहरीलाई तपाईँलाई पनि समात्न गयो। त्यही प्रहरीले हिजो तपाईँले युज गर्दाखेरि अरूको अगेन्स्टमा चाहिँ तपाईँलाई मक्खै मक्ख, त्यही प्रहरीले तपाईँलाई एक रातिको अँध्यारोमा एक जिल्लाभन्दा अर्को जिल्ला, अर्को जिल्लाभन्दा अर्को जिल्ला, किन? किन भन्दा तपाईँले प्रहरीलाई यसरी बनाउनु भयो कि प्रहरी अटोनोमस काम गर्न सक्दैन, प्रहरी ऐनले भन्दा पनि गृहमन्त्रीले चलाउन सक्छ, गृहमन्त्रीको समर्थनमा रहेको सांसदहरूले चलाउन सक्छ। हामीले त्यस्तो प्रहरी चाहँदैनौँ। नयाँ सरकार बन्दैछ, पार्लियामेन्टले गम्भीर छलफल गरोस् कस्तो प्रहरी बनाउनु, नागरिक अधिकारलाई सम्मान गर्ने प्रहरी बनाउनु। जस्तो सुकै आरोप लागेको व्यक्ति होस् त्यस्तो व्यक्तिलाई कानुन बमोजिम मात्र कारवाही गर्न सक्ने प्रहरी चाहियो, गोली हान्ने प्रहरी चाहिएको छैन हामीलाई। हामी त के पनि भन्छौँ भने प्रहरीलाई विश्वास भइदियो भने गोलीको जरुरत पर्दैन। विदेशी नागरिक हुन् र नेपालीहरू गोली चलाउनलाई, विदेशी दुश्मन हुन्, युद्ध हो र गोली चलाउनलाई, गोली चलाउनु पर्दैन। सामान्य
देशको यो टेरिटोरीभित्रको बाउन्ड्रीमा बसेको आम नागरिकलाई जुनसुकै एउटा टेक्नोलोजी लगाएर भने उहाँलाई केन्द्रित गर्न सक्ने, अनुसन्धान गर्न सक्ने वातावरण हुनुपर्ने, तर त्यो छैन भन्ने तपाईँको बुझाइ।
हुनु पर्यो, छैन। त्यसका लागि चाहिँ आगामी संसदले गम्भीर छलफल गर्नुपर्छ। विदेशका प्र्याक्टिसहरूसँग हामीसँग पर्याप्त छन्। जापानको प्रहरी पनि उत्कृष्ट मानिन्छ विश्वमा। सिकाउँ त जापानबाट कसरी चाहिँ प्रहरीलाई अब्बल बनाउने। हाम्रो सुरक्षा निकायहरूमाथि पनि प्रश्न उठिरहेको छ। आउने संसदले, मैले भनिरहेको छु सर, यो चाहिँ सडकमा डिस्कस गर्न मात्र हुँदैन, यसको बारेमा डिस्कस गर्न सक्ने आधिकारिक संस्था भनेको संसद हो।